चिनोमा एक्सन गर्दाखेरि अब त्यत्रो एक्सन स्टारहरू विराजीहरू त्यत्रो एक्सनहरू भएर काम गरेको, अनि उहाँहरूसँग मैले पनि सँगसँगै एक्सन गर्न पाउँदाखेरिको क्षण होइन। राजेन्द्र खड्की दाईसँगको द्वन्द्व मेरो दुईजना एक्सन गर्नुपर्ने, म लेडिज, उहाँ त्यत्रो चाहिँ फाइट डिरेक्टर, यहाँ हेर्दै डर लाग्दो बाघ जस्तो। विराजीसँगको मेरो त्यो राज भन्ने मुभीमा अलिकति साइको साइको टाइपको अलिकति डबल रोल क्यारेक्टर गर्दाखेरिको विराजीसँगको कमेडीहरू, अब रेखासँगको दुर्गामा गरेको नेगेटिभ मेरो पोजिटिभ उसको त्यो एक्सनहरू होइन। लास्टमा दुईजना लेडिज खतरा क्लाइमेक्स फाइट होइन।
करिब 23 वर्षअघि चलचित्र आफ्नो मान्छे मार्फत नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरेकी अभिनेत्री हुन् रेजिना उप्रेती। धादिङमा जन्मिए हुर्किएकी रेजिनाको परिवारमा मात्र होइन, उनको समाजमै चलचित्र क्षेत्रमा कोही थिएनन्। विभिन्न उत्सव र सांस्कृतिक कार्यक्रममा गाउँमा कलाकारले कला प्रदर्शन गर्थे। गीतको ट्र्याकमा आकर्षक पोसाक लगाएर गरेको नृत्य हेरेर रेजिना दङ्ग पर्थिन्। सोच्थिन् आफू पनि त्यसरी नै आकर्षक पोसाकमा नृत्य गर्न कहिले पाउने होला। उच्च शिक्षाका निम्ति काठमाडौँ छिरेकी उनले नृत्यमा रुचि भएकै कारण पद्मकन्या क्याम्पसमा भरतनाट्यम विषय अध्ययन गरिन्। नेपाल आर्ट्स एकाडेमीमा थप नृत्य सिकेकी उनलाई भाग्यले पनि चलचित्रसँगै ठोक्कायो। नृत्यकै लागि चलचित्र चेतनासँग जोडिएकी रेजिनालाई त्यसपछि चलचित्र आफ्नो मान्छेमा अभिनयको अवसर जुर्यो। स्वास्थ्य अवस्था ठिक थिएन। यद्यपि चलचित्र चिनुका लागि स्वास्थ्य समस्याका बावजुद 3 महिनासम्म हर्स राइडिङ र मार्शल आर्ट ट्रेनिङमा गरेको मेहनत उनी आज पनि स्मरण गर्छिन्। नेपाली चलचित्रका लागि त्यो समय अत्यन्तै राम्रो रहेको रेजिना सुनाउँछिन्। उसो त रेजिना पहिलो चलचित्रमै भाग्यमानी साबित भइन्। पहिलो कामले नै उनलाई दर्शकमाझ पुर्याइदियो, निर्माताका नजरमा पोटेन्सियल कलाकारका रूपमा उभ्याइदियो, जसले गर्दा उनलाई कामको कुनै अभाव भएन। उनले करिब 12 वर्षमा 70वटा चलचित्रमा अभिनय गरिन्। सन् 2013मा प्रदर्शनमा आएको चलचित्र वरदानमा उनी अन्तिमपल्ट देखिएकी थिइन्। सन् 2013मा सुरज पोखरेलसँगै वैवाहिक जीवनमा बाध्याएकी उनलाई दर्शकले त्यसयता कुनै चलचित्रमा देख्न पाएका छैनन्। यतिखेर भने साउन 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मोदी बेनी मार्फत लामो समय पश्चात रेजिनाले चलचित्रमा पुनरागमन गर्दैछिन्। करिब एक दशकभन्दा लामो समयपछि यतिखेर चलचित्रको पर्दा मार्फत दर्शकमाझ आउँदै गरेकी रेजिना अब भने नेपाली दर्शकलाई चलचित्र क्षेत्रबाट रेजिना उप्रेती किन हराई भन्ने वातावरण सिर्जना हुन नदिने बताउँछिन्।
मैले खास एक्टिङ सुरु गरेको चाहिँ 1999मा होइन, चलचित्रमा चाहिँ 2001बाट सुरु गरेको, 2001बाट मेरो आफ्नो मान्छे फर्स्ट मुभी। अनि त्यसपछि म फर्स्ट हिरोइन भएको मेरो खानदान 2001मै गरेको हो मैले। त्यहाँबाट चाहिँ बिस्तारै त्यसरी हुँदै आजसम्म यहाँसम्म आइपुगेको छु। राम्रो थियो त्यति बेला। प्रायः मुभीले 51 डेज 100 डेज मनाउँथ्यो होइन। एउटा नेपाली चलचित्र हेर्ने लहर थियो, कलाकारलाई माया गर्ने, कलाकारलाई हेर्नको लागि आतुर हुने, अनि कलाकार यो ठाउँमा आएको छ अरे भन्दा एक किसिमको माहौल चाडपर्व जस्तै हुने होइन। धेरै राम्रो रमाइलो, धेरै राम्रो मेमोरी एकदमै धेरै छ। मेरो त फर्स्ट मुभी नै आफ्नो मान्छेमै यस्तो मुभीमा पऱ्यो कि लगभग आजसम्म पनि मान्छेहरूले आफ्नो मान्छे बिर्सिनुहुन्न होला। त्यसको चाहिँ लगभग 30, 35, 40 ठाउँमा 51 डेज 100 डेज मनाएको होइन। अनि त्यसको ट्रफी थाप्न हिँड्दा होइन, हिँड्दा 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 त्यसको त्यो सेलिब्रेसन नै सायद कति टाइम मनायौँ हामीले। अनि फर्स्ट मुभी नै त्यति राम्रो पऱ्यो, अनि त्यसले गर्दाखेरि मेरो एकदमै राम्रो मेमोरी छ, एकदमै एकदमै राम्रो थियो। त्यति बेला त्यस्तो सोच्न सक्ने मच्योर भइसकेका पनि थिएन, म एकदमै परिपक्व महिला भइसकेका थिइनँ। म त मेरो यति मलाई थाहा थियो कि म बच्चादेखिको डान्समा एकदम इन्ट्रेस्ट भएको मान्छे, स्कुल पढ्दादेखि जिल्ला कम्पिटिसनहरूमा भाग लिने अनि जित्ने होइन। अनि बच्चैदेखि एकदम पर्फर्म गर्नलाई एकदम रमाइलो लाग्ने, राम्रो लाग्ने, अगाडि कलाकारिता गर्नलाई होइन। अनि त्यो कलाकारिता मनैदेखि नै त्यति बेला त सिकेको पनि होइन, के पनि होइन नि त। तर एउटा बच्चादेखि नै एउटा त्यो डान्स गर्ने, अभिनय भन्दा पनि एक्टिङ भन्दा पनि डान्स गर्ने चाहिँ बच्चैदेखिको एकदमै थियो। अनि त्यो गर्दै गर्दै जाँदाखेरि अब ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, अनि सबैले पनि ओहो यो त ठुलो भएपछि कलाकार बन्छ क्या हो होइन, आफन्तहरू, साथीभाइहरू, टिचरहरू होइन। सायद धादिङ जिल्लामै त्यति धेरै कलाकारै हुनुहुन्न थियो होला चलचित्र क्षेत्रमा। सिङ्गरहरू मैले रेखा शाहको नाम सुनेको थिएँ, हामी आउने आउने बेलामा सिङ्गर, तर चलचित्रमा मैले त्यस्तो नाम कोही मलाई याद छैन भन्नाले उहाँलाई हेरेर म अगाडि बढ्नको लागि होइन। त्यति बेला हाम्रो ठाउँमा चाहिँ कलाकारहरू आएर पर्फर्म गर्नुहुन्थ्यो, अनि पर्फर्म गर्दाखेरि डान्स, ओहो हामी यसरी कहिले चाहिँ यस्तो कस्ट्युम लगाएर अनि यसरी चाहिँ कसरी ट्र्याकमा म्युजिक बजाएर कहिले पर्फर्म गर्ने होला भन्ने लाग्थ्यो होइन। उडो उडो जस्तो लाग्छ भन्ने गीत मलाई अझै पनि माइन्डमा छ त्यो गीत होइन, तर मलाई एक्टर अहिले हुनुहुन्न, मलाई याद आएन। अनि त्यो बेलादेखिको सोच, नाच्न त हामी नाच्थ्यौँ तर त्यो फिल्मी हिरोइन टाइपको डान्स हुन्छ नि फिल्मी पाराको, त्यो डान्स हामीलाई आउँदैन थियो नि त। अनि यसरी चाहिँ कहिले यस्तो ड्रेस लगाएर यसरी कहिले पर्फर्म गर्ने होला, डान्स गर्ने होला भन्ने लाग्थ्यो। अनि त्यही चिज बिस्तारै हुँदै हुँदै गएपछि मैले पछि अब कलेज पढ्न त काठमाडौँ आइयो, अनि आउँदाखेरि अब मलाई जे विषयमा इन्ट्रेस्ट थियो डान्समा असाध्यै मनपर्ने भएर मैले भरतनाट्यम लिएर पढेँ पिकेमा। अनि त्यसलाई मैले अगाडि बढाउँदै बाहिर पनि सिकेँ नेपाल आर्ट्स एकाडेमीमा। अनि त्यसै गरी नै हो, त्यही जोस् मलाई मेरो कारण अथवा म पहिलेदेखिको हिरोइन बन्छु भन्दा पनि डान्स चाहिँ एकदमै मन मस्तिष्कमा डान्स चाहिँ पहिलेदेखि नै थियो। अनि अब अभिनय त पछि बिस्तारै काठमाडौँ आइसकेपछि सिकेको हो। अनि अब त्यसको कारण केही पनि छैन, अब त्यसलाई कलाकारिता भनिँदो रहेछ भनेर पछि थाहा भयो डान्स गर्दै गएपछि, ठुलो हुँदै भएपछि होइन। तर अब कारण नै म यो कारणले आएँ भन्ने त त्यस्तो बच्चैदेखिको इच्छा चाहना अहिले पुरा हुँदै आयो। हुटुटी होइन, हुटुटी अथवा म हावै हावामा आएको त होइन, म त कलाकार बन्छु भनेरै डान्स लिएर पढेर डान्स सिक्दै गरेर त्यो ठाउँबाट सेलेक्ट भएर मैले चेतना गरेँ हो नि त होइन। अनि चेतना हिट भइसके पछाडि मलाई आफ्नो मान्छेमा लिनुभएको उहाँहरूले होइन। त्यो टाइम र अहिले टाइममा हेर्दाखेरि अब एक्टिङ वाइज त्यही नै हो, स्टोरी हाम्रो सामाजिक पारिवारिक कथावस्तु प्रायः त्यही नै हुन्छ, त्यसलाई प्रस्तुत गर्ने तरिका मात्र फरक हो होइन। अब माया गर्ने तरिका त्यही हो, माया गर्ने तरिका फरक हुँदैन होइन, मायामा त फरक हुँदैन, माया गर्ने तरिका यो सबै यही चिजहरूलाई प्रस्तुतिकरण गर्ने तरिका फरक हुन्छ, अलि प्रस्तुतिकरण फरक छ। टेक्नोलोजीमा पहिला हामीले क्यानमा पनि काम गऱ्यौँ, डिजिटलमा पनि काम गऱ्यौँ। हाम्रो टाइमको मान्छेले अझ हामीभन्दा पहिलाको त रिलमा मात्रै काम गर्नुभयो होला, हामीले चाहिँ रिल पनि डिजिटल दुइटै टेक्नोलोजीमा हामीले काम गर्ने मौका पायौँ। अब अहिले एकदम डिजिटल सबै जे होस् हेरेर सबै कस्तो राम्रो नराम्रो सबै चाहिँ धेरै टेक लिएर भए पनि राम्रो नहुन्जेल एकदम मेहनत गरेर खिच्नुहुन्छ होइन। नयाँ नयाँ एक्सपेरिमेन्ट पनि गरिरहनु भएको छ, नयाँ नयाँ टाइपको हुन्छ नि, अब यो टाइपको बनाउँ न त, यो पो चल्छ कि होइन, यो टेस्ट पो दर्शकले मन पराउँछ कि भन्ने पनि चलिरहनु भएको छ। जस्तो अब पहिलाबाट बिचमा एउटा आउँदा लुटपछि अलिकति चेन्ज भयो नि त, अनि त्यसपछि फेरि यो त्यही टाइपको मुभी बन्यो, त्यसपछि अर्को एउटा कुनै मुभी आयो फेरि त्यही टाइपको बन्यो भने टाइम टाइम अनुसार को मुभी बनिरहेछ। फेरि अब अहिले बिचमा गीत एक्सन सबै हरायो होइन, गीतहरू पहिला एकदम हाम्रो टाइममा एक्सन चाहिँ सङहरू कति राम्रो राम्रो हुन्थ्यो, बिचमा अलिकति गायब भयो। फेरि अहिले अलिअलि गीतहरूलाई एक्सनहरूलाई अलिकति प्रायोरिटी दिइरहनु भएको छ, त्यही टाइपको मुभी चलिरहेको छ। अब चिनोमा एक्सन गर्दाखेरि अब त्यत्रो एक्सन स्टारहरू विराजीहरू त्यत्रो एक्सनहरू भएर काम गरेको, अनि उहाँहरूसँग मैले पनि सँगसँगै एक्सन गर्न पाउँदाखेरिको छेड होइन, राजेन्द्र खड्की दाईसँगको द्वन्द्व मेरो दुईजना एक्सन गर्नुपर्ने, म लेडिज उहाँ त्यत्रो चाहिँ फाइट डिरेक्टर, यहाँ हेर्दै डर लाग्दो बाघ जस्तो होइन राजेन्द्र खड्की दाई, उहाँसँगको फाइटहरू, अनि त्यो टाइममा बिरामी पर्दाखेरि पनि गरेको एक्सनहरू, हर्स राइडिङहरू होइन, अनि त धेरै किस्सा त धेरै छ। विराजीसँगको मेरो त्यो राज भन्ने मुभीमा अलिकति साइको साइको टाइपको अलिकति डबल रोल क्यारेक्टर गर्दाखेरिको विराजीसँगको कमेडीहरू, अब रेखासँगको दुर्गामा गरेको नेगेटिभ मेरो पोजिटिभ उसको त्यो एक्सनहरू होइन, लास्टमा दुईजना लेडिज खतरा क्लाइमेक्स फाइट होइन, अब यस्तो धेरै मेमोरीहरू छ। अब यो नै भन्दा पनि अब राजेश दाईसँग काम गरेर धेरै राम्रो राम्रो मेमोरीहरू छ, विराजीसँग, निखिलजीसँग, दिलीप दाईसँग धेरै छ, रमित ढुङ्गानासँग। लगभग विराजीसँग मेरो विराज भट्टसँग 4-5वटा मुभी होला, 5-6वटा, निखिलजीसँग, निखिल उप्रेतीसँग नि होला मेरो सबैभन्दा धेरै, सायद निखिलजीसँगै होला मेरो, अनि दिलीप दाईसँग भयो, राजेश दाईसँग मेरो छ 4-5वटा। झन् नवनायकहरू चाहिँ धेरै फर्स्ट मुभी परेको छ मसँग धेरैजनाको, जस्तो इतिहासमा पनि मेरो पियरमा नवनायक हुनुहुन्थ्यो, मेरो चम्पा चमेलीमा, त्यसपछि धेरै मुभीहरूमा प्रायः नयाँ हिरो पर्नु भएको छ क्या मसँग, जीवनजीसँग, आर्यन सिग्देलसँग, त्यसपछिको यता प्रदीप, पल, अनमोल, दयाहाङ, सौगात, उहाँहरूसँग मैले कामै गर्न पाएको छैन। त्यही त 9 वर्ष ग्याप पछि चलचित्रमा अब म काम गर्दैछु। वरदान मेरो 12मा कि 13मा रिलिज भएको, त्यसपछि एउटा कसिङ्गर भन्ने गरेको थिएँ, त्यो रिलिजै भएन।
त्यसपछि मैले पर्दामा अभिनय गरेको थिइनँ। समयले, परिस्थितिले होइन, कति कुराहरू चाहना हुँदाहुँदै, मन हुँदाहुँदै पनि गर्न पाइँदैन होइन। अब मैले खास 1-1.5 वर्ष आफ्टर म्यारिज म 1-1.5 वर्ष अब यो अलिकति ग्ल्यामर फिल्डबाट अलिकति 1-1.5 वर्ष म रिजर्भ बस्छु, अलिकति म आउँदिनँ मिडियामा अथवा म काम गर्दिनँ भन्ने मात्रै थियो मेरो 1-1.5 वर्ष होइन। त्यसपछि 1-1.5 वर्ष भयो। त्यसपछि म मेरो गुरुबालाई, लय सङ्ग्रौला गुरुबा कलाकार सङ्घमा उठ्दै हुनुहुन्थ्यो अध्यक्षमा, अब उहाँलाई सपोर्ट गर्छु नि त भनेर म कलाकार सङ्घमा पुग्दाखेरि म आफू पनि मैले पनि के गर्नुपर्छ है कलाकारहरूको हकितको लागि भन्ने लागेर म त्यहाँ छिरेँ। त्यहाँ छिरेपछि म निक्लिनै सकेन। 2 कार्यकाल उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै म काम गरेँ। घरलाई पनि टाइम दिनु पऱ्यो अनि त्यहाँ पनि मैले टाइम दिनु पऱ्यो। अब म अन्ततिर अब फेरि कहिलेकाहीँ फाटोफुटो भिडियोहरू, एडहरू यस्तो यस्तो अरू अरू काम त गरिरहेको थिएँ, मलाई त्यस्तो खासै मिस भएको थिएन। अनि आफ्नो अलिअलि कहिलेकाहीँ कलाकारिता त्यतातिर देखाउन पाइहालेको थियो होइन। अनि त्यो एकदमै भएन। तर अब यत्रो मैले मलाई अहिले अचम्म लाग्यो, यत्रो कसरी भयो, मैले त यत्रो त चाहेकै थिइनँ। म त यस्तो हो कि मलाई म भित्र कलाकारिता हुन्छ नि, त्यो म खास जन्मेकै कलाकार हुनको लागि जस्तो आफूलाई भित्र मनदेखि मलाई मेरो माइन्डमा काहीँ कतै कलाकारिता बाहेक केही पनि छैन क्या, सिर्फ अरू केही जाने पनि छैन, आउँदा पनि आउँदैन, कलाकारिता बाहेक केही पनि सोचेकै होइन होइन। अनि कसरी यत्रो टाइम म कसरी यसरी बसेँ, तर एउटा हुँदो रहेछ एउटा फेज, आफ्नो प्रायोरिटी केमा भन्ने हुँदो रहेछ कि पहिला यता थियो, पछि अब आफ्नो बच्चा भइसके पछाडि अलिक उसलाई पनि त टाइम त दिनु पऱ्यो नि त। कोही कोही हुनुहुन्न, रेखा काम गरि नै रहेको छ, विराज भट्ट काम गरिरहनु भएको छ, निखिलजी आइरहनुहुन्छ टाइम टाइममा, राजेश दाई यही क्षेत्रमा हुनुहुन्छ, अरू अरू गरिरहनु भएको छ। तर अब आफ्नो कर्म यस्तो, आफ्नो कर्म आफ्नो बाध्यता के हुन्छ, मान्छेहरू आफ्नो कर्म गर्न कता कता पुगिरहनु भएको हुन्छ होइन। अनि त्यो हिसाबले आफ्नो बाध्यता हुन्छ नि त। कतिलाई यो चाहना नभएर होइन कि चाहना हुँदा हुँदै फस्नु भएको हुन्छ क्या, चाहना हुँदा हुँदै तपाईँलाई एउटा कलाकारलाई सोध्नु त्यो सबैको पीडा निक्लिन्छ क्या, मेरो चाह म यस्तो हुँदा हुँदै मैले गर्न पाइनँ अथवा मलाई यस्तो चाहना मेरो छ सबले भन्नुहुन्छ क्या। अब आफ्नो कारणले गर्दा गर्न नपाउनु भएको हो, तर ढिलो चाँडो सबै आउनुहुन्छ कि। अब अहिले विपना दिदी गरिरहनु भएको छ, पूजा दिदी गरिरहनु भएको छ, इभन रिचा मेकिङमा आइरहेको छ, अहिले बनाइरहेको छ होइन। अब जस्तो म आएँ होइन, अनि विराजी गरिरहनु भएको छ, छोरा उहाँको एक्टर बनिरहेको छ, निखिलजी गर्दै हुनुहुन्छ। जस यो बिचमा केही समय त्यस्तो लाग्यो, तर कलाकारहरू यो बिना बाँच्न सक्दैनन्, उहाँहरू ढिलो चाँडो आउनुहुन्छ। अब हाम्रो टाइमको मेकरहरू अलिक कम हुनुहुन्छ, सायद हाम्रो टाइमको अलिक धेरै भएको भए हामी काहीँ न काहीँबाटै आइरहन्थ्यौँ होला, हाम्रो टाइमको कम हुनुहुन्छ। अनि अब नयाँ मेकरहरूले नयाँ टिम, नयाँ एक्टरहरूसँगै सायद काम गर्न खुसी हुनुभयो होला। मेरो कतिवटा चलचित्र त आउट अफ भ्याली, काठमाडौँ बाहिर अलिक धेरै टाढा जानुपर्ने भएर छुटेको थियो कि बिचमा, बच्चा सानो थियो अनि गाई बाहिर 10 दिन 15 दिन भन्ने बित्तिकै नाइ बाहिर जाने चलचित्र चाहिँ म गर्दिनँ भन्थेँ कि। अब अहिले ठ्याक्कै सिचुएसन पनि लिएको, छोरी पनि स्कुल जान्छ, दिनभरि त म फ्री छु। अनि उहाँहरूले मलाई जुन स्टोरी सुनाउँदाखेरि अब कमसेकम अब यत्रो टाइममा आइसके पछाडि त रोल त केही त हुनु पऱ्यो, स्टोरी पनि राम्रो हुनु पऱ्यो नि त। अनि नाम सुने मन पऱ्यो, युनिक छ, मोदीबेनी एउटा ठाउँको घाटको नाम हो, पोखराभन्दा माथि चित्रे मोदीबेनी घाट छ एउटा। अनि मैले सोधेँ किन राखेको नाम भन्दा त्यहाँको चाहिँ अब अलिकति अविश्वसनीय घटनामा आधा भन्नाले हामीले पहिला पहिला सुन्छौँ नि यस्तो हुन्थ्यो र यो ठाउँमा भन्ने कुरा त्यहाँ जहाँ जाँदा पनि भन्नुहुन्छ कि उहाँहरूले। अनि त्यस्तो कुराहरूलाई लिएर अनि त्यो ठाउँको नाम राख्नुमा धेरै रहस्य छ के त्यो। अनि त्यसपछि रोल सुने, ओहो यो रोलबाटै म आउनुपर्छ है, मैले यति राम्रो फेरि कमब्याक मेरो चाहिँ नहोला सायद, अरू मुभी कुनै के होला के होला, यसलाई मैले मिस गर्नु हुँदैन भन्ने भयो। टिम हेरेँ सबै यङ्स्टर युथ होइन, अलिकति इनर्जेटिक, आफूलाई पनि त्यो जोस आउँछ नि त्यो अलिकति यङहरूसँग काम गर्दाखेरि सिकिन्छ होइन। अनि डिरेक्टर हेरेँ धेरै काम गरिसक्नु भएको शङ्कर कोइराला, प्रोड्युसर हेरेँ एकदमै चाहिँ केही गरौँ भन्ने भावना भएको दिलीप केसी, हरि कुमार श्रेष्ठ होइन। भन्नाले यस्तो टाइममा 1.5-2 करोड लगानी गरेर केही गर्छु भनेर हिम्मत बनाउनु पनि त ठुलो कुरा हो नि होइन। धेरै फरक छ नि उहाँहरूको काम गर्ने स्टाइल, उहाँहरूमा एकदमै हुन्छ नि उहाँहरूलाई आफ्नो करियर बनाउनु छ, उहाँहरूको मेहनत होइन, अनि त्यो इनर्जी हुन्छ नि केही गरौँ हुन्छ नि। मैले जस्तो 2 टेक 3 टेक खाँदा पनि उत्सव हाम्रो दाहाल भाइले दिदी फेरि गरौँ न अझै राम्रो आउँछ दिदी फेरि गरौँ न, हाम्रो डिरेक्टर साहब होइन। अब मैले के भन्थेँ भने म पहिला गरेको म पुरानो भनेर नलिनु है डाइरेक्टर साहब, तपाईँको पात्र के हो, तपाईँको त्यो पात्रबाट निकाल्न खोजेको के हो मलाई सिकाउनु पर्छ। तपाईँले वर्कसप नै हामीले 10-15 दिन गऱ्यौँ, हाम्रो सगुन भाइ अनामिका हाम्रो टिम थियो डाइरेक्सन डिपार्टको, 10-15 दिन वर्कसप बस्यौँ, मेरो पात्रलाई कसरी स्ट्रङ बनाउने, कसरी त्यो हिँड्ने स्टाइलदेखि लिएर बोल्ने स्टाइलदेखि लिएर होइन सबै कुरा उहाँहरूले मलाई चेन्ज गराउनु भएको छ। सुटिङ सुरु हुनुभन्दा लागेको रुगा सुटिङ सक्दा पनि ठिक भएको थिएन होला, चिसोले, चिसो भन्नुहुन्छ भने यस्तो ठाउँ भएको नै बेसी माथि त्यहाँ, अनि चित्रेमा यस्तो चिसोमा यस्तो चाहिँ गाह्रो गरी यस्तो दुःख गरी मेहनत गरी गरी गरेको होइन। अनि त्यही बेलामा चाहिँ अब त्यहाँ फाटोफुटो घटनाहरू घट्ने त्यो मोदीबेनी ठाउँमा अब त्यहाँको त कथा पनि त्यस्तै है, कहिले यस्तो आयो अरे भन्छन्, कहिले त्यहाँ त यस्तो भएछ नि भन्छन्, कहिले त्यहाँ त आवाज निस्क्यो नि यस्तो भन्छन् होइन। अनि त्यो जुन हुन्छ नि, अब हामीले त त्यस्तो देखाएको छैन। अनि त त्यहाँ चाहिँ जस त्यो घाटमा अथवा त्यो ठाउँमा चाहिँ केही न केही घटना भन्नाले त्यस्तो आउँदो रहेछ क्या। अनि त्यहाँ त्यो डर पनि छ, तर त्यो सिन गर्नको लागि त्यो ठाउँमा जानै पनि पर्यो होइन। अनि त्यसपछि त्यो अब हामी त गाउँमा गएर सुटिङ नगरेर धेरै भएको थियो नि त म त होइन। अनि बिहानै 4 बजे उठ्यो, मेकअप गऱ्यो, रेडी भयो, त्यो घन्द्राङ घन्द्राङ गर्दै कच्ची बाटो कहाँ 1 घन्टा माथि गयो। अनि दिनभरि सुटिङ गऱ्यो, फेरि घन्द्राङ घन्द्राङ गर्दै आएर होमस्टे, त्यहाँ त होटलहरू थिएन, एउटा मान्छेहरूको एउटा होमस्टे जस्तोमा हामी बस्थ्यौँ सबैजना राउन्ड भन्नाले कोही अर्को कसको घरमा, कोही कसको घरमा होइन। एउटा रमाइलो के एकदमै मेमोरेबल छ, एकदमै रमाइलो तरिकाले, एकदमै फ्यामिली एकदमै हुन्छ नि एउटा त्यो घरको छुट्टिने बेलामा त्यो घरको उहाँहरूसँग छुट्टिन पनि गाह्रो भएको थियो क्या। अनि अर्को कुरा पहिला एकदमै 8 घन्टा 6 घन्टा लाइटिङ हुन्थ्यो क्या, ठुलो ठुलो लाइटहरू हुन्थ्यो। अहिले त्यो अलिकति फरक छ, ठिक्क ठिक्कको लाइटहरू हुन्छ, छिट्टो लाइटिङ हुन्छ, अनि त्यो एकदम आनन्द छ। अनि त्यसपछि पहिला वर्कसप हुँदैन थियो, जे छ एकैचोटि सिधै फिल्डमा गएर गर्थ्यौँ हामी। अहिले जे कुराको पनि वर्कसप, पहिले गीतको पनि पहिले चाहिँ हामी सिकेर जानेर बुझेर जान्छौँ, एक्टिङको पनि पहिले हामी के सिन गर्दैछौँ भन्ने कुरा हामीलाई पहिले थाहा हुन्छ। पहिला हामी एकदम डरै डरमा ओहो ल बोल्न पनि धेरै कुरामा डराउँथ्यौँ कि अहिले एकदमै साथीभाइ जस्तो हुन्छ। अब डिरेक्टरहरूदेखि लिएर अब क्यामेरा पर्सनदेखि लिएर होइन, सिनेमाटोग्राफरदेखि लिएर कोरियोग्राफरदेखि लिएर साथीभाइ जस्तो छौँ कि। अब त्यो एज पनि उस्तै उस्तै भएर होला सायद होइन। मोदीबेनीमा दर्शकहरूले मलाई जुन देख्न चाहनु भएको छ एज अ अभिनेत्री, एउटा अभिनेत्री हुन्छ नि, पर्फेक्ट एउटा महिला होइन, त्यो उहाँले मलाई देख्न पाउनुहुन्छ। किनभने अब अहिले यसको बारेमा मैले यस्तो यस्तो भन्दाखेरि त्यो रोल खुल्छ मेरो भन्नाले थाहा हुन्छ, भोलि सस्पेन्स थ्रिल पनि त छ नि हाम्रो होइन, सस्पेन्स पनि छ, त्यो मजा आउँदैन। अनि जे होस् दर्शकहरूले मलाई जुन धेरै रूपमा देख्नुहुन्छ, एक्टिङ वाइज पनि हर कुरामा क्यारेक्टर एकदम ड्यासिङ पनि छ, एकदम इनोसेन्ट, एकदम सोझी पनि छ, एकदम उग्र रूप पनि छ होइन, भन्नाले एकदमै नेगेटिभ टाइपको पनि छ, पोजिटिभ पनि छ। एउटा गाउँको एउटा महिला होइन, जो चाहिँ जुन कुनै कुराहरूलाई यस्तो के भन्छ यसलाई, जस्तो अविश्वसनीय भने जस्तै हामी पहिला पहिला कुराहरू यस्तो गर्नु हुँदैन, यस्तो थियो नि, पण्डित बाजेले त यस्तो भनेको थियो नि, त्यहाँ पठाउनु हुँदैन नि, यस्तो गर्नु हुँदैन नि भन्नाले त्यो अलिक धेरै नपढेको, अलिक धेरै कुरा थाहा नभएको होइन, अनि अरूको कुराहरू पत्याउने, अरूले भनेको कुरा सुन्ने होइन, अनि त्यो सुनेको कुरालाई चाहिँ आफ्नो परिवारमा लागू गर्ने होइन, अलिकति धेरै त्यति धेरै नगएको। अब पहिला आजभन्दा अलि अलि अगाडिको पनि छ स्टोरी, अनि बिचको पनि छ, अनि धेरै थाहा नभएको हुन्छ नि, थाहा त छ तर अब त्यो जुन एउटा महिला हुन्छ नि आफ्नो परिवारको लागि चाहिँ कति उसले कमान्ड गर्न सक्छ आफ्नो परिवारलाई, आफ्नो चाहिँ मान्छेहरूलाई होइन। अनि भन्नाले जे स्ट्रङ छ कि क्यारेक्टर एकदमै एउटा परिवारभित्रको स्ट्रङ पात्र हो। म एकदम पोजिटिभली सोच्छु अनि म मेन्टली फिजिकली आफू एकदम हेल्दी हुने कोसिस गर्छु, फिजिकली पनि मेन्टली पनि। अनि हर कुरा चाहिँ म राम्रो, बिहान उठेदेखि बेलुकासम्म चाहिँ राम्रै राम्रो चिज सोचिरहेपछि मान्छे फ्रेस हुन्छ नि त होइन। आज पनि दिदी तपाईँ कस्तो चाहिँ, तपाईँ फिल्ममा आउँदा हामी बच्चा थियौँ, हामी बुढाबुढी भइसक्यौँ, तपाईँ कस्तो अहिलेसम्म मेन्टेन, धेरैको प्रश्न मलाई यो हुन्छ कि, धेरैको मलाई यो हुन्छ। अनि मैले भन्छु तपाईँ बिहान उठेदेखि बेलुकासम्म तपाईँले गर्ने कुरा के हो, त्यसलाई एकदम राम्रो तरिकाले एउटा सेड्युल बनाउनुहोस्, पोजिटिभ सोच्नुहोस्, हेल्दी कुरा खानुहोस्, आफ्नो काममा फोकस हुनुहोस्, आफ्नो कामलाई धोका नदिनुहोस्, काम इमान्दारीका साथ गर्नु पऱ्यो कि काम चाहिँ। दर्शकलाई मोदीबेनी एक त एउटा रहस्यमय घटना छ होइन, अनि पर्वत जिल्लाको पोखराभन्दा माथि एउटा मोदीबेनी घाट, एउटा पारिवारिक छ, परिवार बसेर हेर्न मिल्ने, सामाजिक छ, हाम्रै समाजमा घटेका घटना, अनि एउटा राम्रो यङ्स्टर युथ होइन, एउटा राम्रो मेकर एउटा ठुलो होप लिएर एउटा राम्रो चलचित्र निर्माण गरेको छ। अनि खास हामी त हामीलाई इन्टरटेन त गर्नुपर्छ नि त, हामी त मान्छे हो, हामीलाई राम्रो खानु पनि पर्छ, मिठो भन्दा पनि हामी हेल्दी खाना जसरी सोच्छौँ, हामीलाई रमाइलो पनि त चाहियो नि त। अनि त्यो रमाइलो गर्ने माध्यममा एउटा चलचित्र पनि हो होइन। अनि त्यो चलचित्र मध्येमा मोदीबेनी तपाईँहरूको घर नजिकै आउँदैछ, अनि तपाईँहरूलाई परिवारसँग बसेर हेर्न पनि अप्ठ्यारो पर्दैन, उठेर जान ओर्न त्यस्तो केही पनि पर्दैन, एकदमै हाम्रै समाजमा घटेका परिवारभित्रकै छ। अनि अब मै आएको छु 9 वर्ष पछाडि, मलाई माया गर्ने त्यत्रो बच्चा चेतनादेखिको जुनकिरी भनेर माया गरिदिएर आज रेजिना उप्रेती बनाइदिनु भएको छ।
मै आएको छु 9 वर्षपछि, कस्तो गरिरहेको छ त रेजिनाले कम ब्याक। अब सरोज दाई हुनुहुन्छ, पहिला त्यो बेलादेखिको एउटा राम्रो एक्टर सरोज खनाल त राम्रो, हामीले हेर्दाखेरि एउटा राम्रो एक्टर भनेर हामी चिन्छौँ नि त होइन। अनि अब वर्षा शिवाकोटी पनि त्यत्रो परदेशी भर्खरै हिट भएको राम्रो मुभी छ होइन। भन्न खोजेको मतलब मुभी हेर्दाखेरि तपाईँले जुन इन्जोय समग्रमा जुन हामी इन्जोय गर्न जान्छौँ नि, हामी इन्टरटेनिङ हुनको लागि जान्छौँ नि त पैसा तिरेर, त्यो खेर जाँदैन।
समग्रमा पैसा खेर जाँदैन।
हामीले त्योबाट पुरै एउटा राम्रो म्यासेज पनि पाउँछौँ, हामीले इन्जोय पनि गर्छौँ, हामी खुसी पनि हुन्छौँ। मेरो एक्टिङ, मधुबनीको एक्टिङ हेर्न चाहिँ हलै जानुपर्छ। एउटा टाइम पहिला हाम्रो टाइममा असाध्यै राम्रो थियो नि होइन, जुन चलचित्रले चाहिँ करोडौँ कमाउँथ्यो के। अनि यो त्यो भइरहेको टाइममा देशको चाहिँ त्यत्रो राजदरबार काण्ड भयो, त्यसले अलिकति कस्तो बनाइदियो नि होइन, ठ्याक्क राम्रो भइरहेको ठाउँमा त्यो काण्डले घटनाले त्यस्तो बनाइदियो। अनि फेरि अलिकति राम्रो हुँदै जान्छ नि। अनि जुन देशको अब यो राजनीति ऊदेखि लिएर कुनै पनि कुरा स्टेबल छैन नि त। अनि हाम्रो देशको प्राकृतिक प्रकोप पनिदेखि लिएर होइन, अब के होला जस्तो आश आउँछ, कोभिड आइदियो। हेर्नु है, हामी त कस्तो मारमा पर्छौँ कि, अब हामी त रमाइलो गर्ने क्षेत्र हो नि त भन्नाले पैसा तिरेर रमाइलो गर्न जाने हो नि त हामी त होइन। अनि मान्छे फर्स्ट त गाँस बास कपास भन्छौँ हामी, त्यो पुरा नभइकन मान्छे त रमाइलो गर्न जाँदैन नि त। अनि यस्तो यस्तो मारमा पर्दै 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 हामी यहाँसम्म आइपुगेका छौँ कि, नत्र त हाम्रो त राम्रै चल्ने हो नि, हाम्रो इन्डस्ट्री त राम्रै चलेको हो नि होइन। आज एउटा एक्टरले 50 लाख लियो अरे भन्ने सुन्नुहुन्छ तपाईँ, 20 लाख लियो अरे भनेर सुन्नुहुन्छ होइन। पहिला पनि त यति लियो अरे भन्ने हामी सुन्थ्यौँ। अब मुभी नचल्या भए त सायद उहाँले दिनु पनि हुन्न थियो होला होइन। अनि यो हुँदा हुँदै हुँदा हुँदै राम्रो भइरहेको हुन्छ, केही न केही कारणले ठ्याक्क ब्रेक लाग्दिन्छ। तर अब फेरि एकदम राम्रो भइरहेछ कि अहिले। अब हेर्नु न, जुन चलचित्र क्षेत्रको माहौल हेर्दाखेरि तपाईँहरू सोसियल मिडिया हेर्नुहोस्, तपाईँ हलमा हेर्नुहोस् होइन, मल्टिप्लेक्स हलहरू बढेको बढै छ। पहिला पहिलाको हल त कति बन्द पनि भए, तर त्यो बन्द भए पनि नयाँ पनि खुलिएको छ क्या, मल्टिप्लेक्स हलहरू नयाँ पनि खुलेको छ। अनि मान्छेलाई चाहिँ अहिले रमाइलो गर्ने ठाउँ धेरै छैन कि अलिकति 1-1.5 घन्टा ट्राभल गरेर जानु पर्यो, कि मुभी हेर्नु पर्यो, कि घुम्न जानु पर्यो होइन, कि घरमै बसेर रमाइलो गर्नु पर्यो। अब यस्तो धेरै इन्जोय गर्ने त्यस्तो धेरै छैन नि त ठाउँहरू काठमाडौँमा अथवा काठमाडौँ बाहिर होइन। अनि त्योले गर्दाखेरि अहिले मान्छेले शनिबार शुक्रबार मुभी हेर्नुपर्छ है भन्ने एउटा माहौल एउटा बसेको छ के, फ्यामिली नै गएर मुभी हेर्नुहुन्छ कि। जस्तो 2 बजेको सो भ्याएन, राति 8 बजेको पनि हेर्नुहुन्छ, 8 बजेको भ्याएन मैले 11 बजेको सो पनि हेरेर देखाएको छु कि। अनि मर्निङ सो 7 बजे 8 बजे पनि हेर्नुहुन्छ चलचित्र होइन। अनि उहाँहरूलाई मन परेको छ भने अनि त्यसले गर्दा एकदम राम्रो छ अहिले माहौल एकदम राम्रो छ। तर अब त्यो कति कुराहरू मार्केटिङ प्रमोसनले भ्याउँदैन, कति कुराहरू राम्रो भइकन पनि परिस्थिति त्यस्तै भइदिन्छ, मारमा पर्छ राम्रो चलचित्र, त्यति मात्र हो। नत्र त अहिले चलचित्र क्षेत्रको अवस्था राम्रो छ, यतिलाई हामीले नराम्रो भन्न मिल्दैन, राम्रो छ, भविष्य राम्रो छ।
भविष्य कस्तो?
भविष्य राम्रो नभए त यत्रो लगानी, यत्रो अब इन्डस्ट्री भइसक्यो होला सायद अहिले। अब यो यत्रो लगानी तपाईँ कति कति लगानी हुन्छ भन्नु न, वर्षमा लगभग 100वटा फिल्म रिलिज हुन्छ होला अहिले, 60-70 100वटा। कोभिडको बेलामा त मैले 60वटा फिल्म हेरेको, म नेसनल अवार्डको जज थिएँ, म विकास
100भन्दा बेसी नै छ। चल्ने चाहिँ 2-3 वटा
बोर्डको म सायद जुरी जज थिएँ, म नेसनल अवार्डको जज थिएँ। त्यो बेलामा मैले कोभिडको टाइम त्यस्तै बेला 60वटा फिल्म हेरेको मैले, भनेपछि 100-150 हुन्छ होइन। अनि त्यसमा अब राम्रो पनि छ नराम्रो पनि छ होइन, त्यस्तै हो। अब त राम्रो नराम्रो दुइटै भइहाल्छ। अब मेरो सोच चाहना छ म चलचित्र क्षेत्रमा अभिनय गरिरहँ, पर्दामा आइरहँ, मेरो एकदमै इच्छा चाहना छ। अब भोलिको कुरा फेरि भन्न सकिँदैन होइन, तर मलाई के लाग्छ अब चाहिँ म मेरो दर्शकहरूले मिस गर्ने अथवा किन हरायो भन्ने चाहिँ म त्यो वातावरण चाहिँ म बन्न दिन्न जस्तो लाग्छ मलाई। म अब कन्टिन्यू कस्तो हुन्छ होइन, अब म पहिला जस्तो एकदमै वर्षमा 10वटा 12वटा त होइन, तर वर्षमा एटलिस्ट 2टा 3टा होइन आफूलाई सुहाउने भूमिकामा म चाहिँ हुन्छु जस्तो लाग्छ। म चाहिँ यस यही अभिनय गरिरहेकै भेट्नुहुन्छ जस्तो लाग्छ उहाँहरूले मलाई।